कन्ट्रोल त म आफ्नो मेरो फुच्चे छ नि 9 वर्षको, त्यसलाई पनि गर्दिनँ। हजुरहरू त मेच्योर्ड, पढे लेखेको ज्ञानी व्यक्ति र इन्भेस्टमेन्ट गर्न आएको भनेको दुईटा कुरा त हुनुपर्छ नि। यदि कोही मान्छे सेयर मार्केटमा आएको छ भने त्यससँग पैसा र ज्ञान दुइटै हुन्छ, नत्र त्यो आउँदैन नि। ज्ञान पनि लिएर आउँछ यो स्क्रिप्ट किन्ने, र पैसा पनि हुन्छ कन्फर्म। पैसा नभइकन त हामीहरू भनेको एउटा ठुलो लडाइँ लडिरहेछौँ। यो ठुलो लडाइँ छ आफूलाई सक्षम बनाउने, र हामीहरू सबै सक्षम भएपछि देश सक्षम बन्छ। त्यो एउटा लडाइँ लडिरहेछौँ र त्यो लडाइँ लड्दाखेरि होला हामी सबै पूरक छैनौँ, केही कमी ममा छ, केही कमी हजुरहरूमा छ। तर जब मेरो कमीलाई म छोडेर आउँछु र मेरो राम्रो कुरा तपाईँहरूले लिनुहुन्छ, त्यस्तै तपाईँको राम्रो कुराहरू मैले लिएर हामी के हुन्छौँ, 1 र 1 2 होइन 11 भन्छौँ। त्यस्तै मैले के भने साथीहरू, यहाँ हामीले गफ गऱ्यौँ, आज सार्थक नभएको होला, तर भोलि पक्कै हुन्छ, पर्सि पक्कै हुन्छ। चलाउँदै गर्दा हामी सिक्दै जान्छौँ होइन। र फेरि मैले भने कोही साथीभाइलाई फस्यौँ, गलत ठाउँ आयो भने उनीहरूलाई फर्स्ट प्रशस्त मार्ग गर्नुपर्छ, तपाईँ निस्किनुहोस्। किनभने यदि उनीहरू निस्केन भने र फसेर बस्यो भने उनीहरू तपाईँलाई डबल नोक्सान गर्छन्। एउटा त वर्ड अफ माउथबाट म त फसेँ, म त मरेँ। दोस्रो, तपाईँले माथि कुनै पनि स्क्रिप्ट लगाउनुहुन्छ भने त्यहाँ झ्याप्पै तपाईँलाई टिकाइहाल्छ होइन। सो जसरी मैले एमपिएफएल सरी जसरी मैले एउटा मल्टिपल भन्ने एउटा त्यो थियो airlines Multimedia होइन, thank you, multimedia थियो।
Multimedia sir, multimedia.
मैले के गरेँ भने एउटा पर्टिकुलर व्यक्तिसँग सेयर थियो थुप्रै होइन, मैले वेट गरेँ कि उहाँले मार्ग प्रशस्त गरोस्, उहाँले त्यो बेचेपछि म इन्ट्री गर्छु, अनि मैले इन्ट्री गरेँ। सो that यसले गर्दा के हुन्छ भने हामीहरूलाई सबैलाई इजी हुन्छ। फेरि मैले भने मेरो 10 किता पनि त्यहाँ आफ्नो त्यो थिएन, के भन्छ होल्डिङ्स। तर के हुन्छ भने कहिलेकाहीँ निस्वार्थ भावले तपाईँले मार्केटलाई चलायमान गर्न र मार्केटमा कुनै कुनै स्क्रिप्ट जुन तपाईँको छैन तिनीहरूलाई पनि मद्दत गर्नको हिसाबले पनि कहिलेकाहीँ गरिदिनुपर्छ। मेरो त्यो भूमिका रहन्छ र मेरो जुन फुलबारी छ त्यसलाई मजबुत बनाउन, त्यसमा कुनै फुलमा कुनै कमी रहेको छ भने त्यसलाई अगाडि बढाउन मेरो हेल्प चाहिँ रहन्छ। तर फेरि मैले भने नि, हरेक फुलबारीको एउटा मजबुत तपाईँको फुलहरू हुन्छन् र एउटा कमजोर हुन्छन्। मजबुत त मजबुतै रहे, तिनीहरू जहिले पनि ओभर the top रहने नै छ, तर जो कमजोर छन् तिनीहरूलाई पनि हेल्प गर्दै जानुपर्छ। र म फेरि भन्छु, दुई हप्ताको ट्रेडिङ डेज, मतलब 10 देखि 15 दिन ट्रेडिङ डेज है, छुट्टीलाई हटाइदिनुहोस्। 2 हप्ताको ट्रेडिङ डेज मलाई के लागिरहेछ भने कुनै पनि फुल तपाईँले 1000 भन्दा तल पाउनु। जुन हिसाबको फन्ड, जुन हिसाबको तपाईँको एग्रेसिभली ठुलो बायरहरू आएका छन्, 2 हप्ताको कुरा मात्र छ है साथीहरू, 10 देखि 15 दिनको ट्रेडिङ डेज। अब हामीलाई डिसाइड गर्नु छ हामी कुन फुल चुन्न चाहन्छौँ र कुनमा रहन चाहन्छौँ। र म कहिले पनि फोर्स गर्न चाहन्न एउटा स्क्रिप्टलाई एउटा लेभलसम्म पुर्याउन। म के गर्न चाहन्छु भने आफै मजबुत होस्, सहारा दिएर कहाँसम्म पुर्याउने, पहिला एउटा ठाउँमा मजबुत होस्, त्यसपछि नेक्स्ट लेभल पुर्याउने, फेरि त्यो ठाउँमा मजबुत होस्, फेरि थर्ड लेभल पुर्याउने। मेरो फर्मुला, जनरल फर्मुला यही हो। हजुरहरूले कति ध्यान दिनुभएको छ, कति ध्यान दिनुभएको छैन, मैले जुन मालिकको काम गरेको छु त्यो कसरी गरेको छु हजुरहरूले हेर्नु भएको छ कि छैन। सो हजुरहरूले त्यो ध्यान दिनु पर्यो कि हामीले पुरै सेक्टरलाई मजबुत गर्ने, पुरै फुलबारीलाई मजबुत गर्ने र जुन हामीलाई मनपसन्द छ त्यो त त्यसले सबै लेभलहरू कटाउँछ। र मैले फेरि भने अहिले त बुल सुरु पनि भएको छैन पुरै प्रपरली, र 15 दिनमा हामी हाम्रो सबै फुलहरू 1000को हुन्छन् भने तपाईँ सोच्नुहोस् न बुलको एन्डसम्म सबै फुलहरूको रेट के होला। यो पनि बुझ्ने, आकलन गर्ने कुरा हो है साथीहरू। सो होला कहिलेकाहीँ हामीले चाहेर पनि सार्थक गफ नहोला, तर यसको मतलब यो होइन कि हामीहरू यहाँ नआउने, गफ नगर्ने। हामीहरू यहीँ आउनुपर्छ, यहीँ गफ गर्नुपर्छ, यहीँ मन माझामाझ गर्नुपर्छ। कसैले गलत बोल्दा पनि त्यसको सुन्नुपर्छ, तर भाषाको दायरा राखेर कसैले तपाईँको क्रिटिसिजम पनि गरिरहेछ भने त्यसमा मैले के गल्ती गरेँ त्यसलाई लिएर त्यसमा आफ्नो सुधार गरेर हामी जति सुधार गर्दै जान्छौँ नि त्यति हामी अगाडि बढ्छौँ। जब तपाईँको हिरालाई प्रपर तरिकाले कटिङ गरिन्छ अनि मात्र त्यसको भ्याल्यु बन्छ। सो हाम्रो भ्याल्यु गर्नको लागि हामी मन माझामाझ गर्नु नै पर्छ एकअर्कासँग है साथीहरू।
सर नमस्ते।
नमस्ते हजुर,
अघि हामी साथीहरू तपाईँ नआउँदा हामी साथीहरू कुरा गरिरहेको थियौँ। त्यो कुरा पनि हामी तिनवटा प्रश्न थियो। लगभग लगभग तपाईँहरूले सबैको प्रश्न भयो, एन्सर दिइसक्नुभयो सरी। त्यही पनि मैले एउटा चाहिँ प्रश्नहरू छ, म लगायत सबै साथीहरू भनेर मैले मात्रै गरेको होइन। यो जुन हाम्रो यो फुलबारीमा हामीले चार पाँचवटा फुललाई एकदम ध्यान दिएको थियौँ नि सर, तपाईँले उत्तर त दिइसक्नुभयो, त्यही पनि मैले तपाईँलाई सोधेँ। त्यसमा अब चाहिँ हाम्रो पानी नै दिनु छोड्यो, नयाँ फुलतिर जानुभयो, फुललाई ध्यान दियो भन्नुभयो त
सर, इको भयो तपाईँको आवाज। सर, आवाज इको भयो तपाईँको।
के त सर? हेलो हजुर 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 हेलो हजुर ठिक छ सर।
फेरि भन्नुहोस् त सर, फेरि भन्नु। आएको छ सर, बोल्नुहोस्।
यो अघि जुन हामी साथीहरूले सबै कुरा गर्दाखेरि तिनवटा प्रश्न निस्केको थियो होइन र साथीहरू सबैले सोध्नु भनेको त्यसको उत्तर त तपाईँले लगभग लगभग 90% दिनु भइसक्यो। त्यही पनि त्यसलाई मैले एकदम क्लियरिफाई गरेर एकचोटि क्वेसन राख्छु सरलाई, सरले दिइसक्नु भयो एन्सर। त्यही पनि जुन चाहिँ हाम्रो यो गमलामा हामीले एकदम माया गरेर पाँचवटा फुल हुर्काएको थियौँ हामीले फुलबारीमा पनि, त्यो पाँचवटा फुललाई पानी दिनु छोड्नुभयो सरले, नयाँ फुलतिर लाग्नुभयो, के गर्ने भन्ने एउटा प्रश्न। र अर्को जुन हाम्रो यो नेपालगञ्जको कुरा त्यो पनि तपाईँले क्लियरिफाई गरिसक्नुभयो, त्यसमा पनि साथीहरू अलि अन्यलमा हुनुहुन्छ, त्यो पनि तपाईँले क्लियरिफाई गर्नुभयो। त्यसमा के प्रश्न छ भने जस्तै आज हाम्रो चाहिँ सरले चाहिँ सर्टेन टिकट काट्नु भन्यो, हामीले टिकट काट्यौँ, सरले लास्टमा फ्लाइट नै रद्द गर्नुभयो, यो के भयो भन्नुभयो। अब यो विषयमा सर तपाईँले चाहिँ एउटा सानो चाहिँ यसमा चाहिँ क्लियर कट तरिकाले एउटा एन्सर दिनु पर्यो। साथीहरू धेरै नै तपाईँको चाहिँ एकदमै प्यानिक जस्तो भएछन् र अर्को तपाईँ चाहिँ अस्वस्थ हुनुहुन्छ, त्यही पनि हजुर यो रुममा आइदिएर 5 मिनट 10 मिनट यसोको चाहिँ अहिले धेरै साथीहरू छोडेर गइसक्नुभयो, 5 मिनट जति मात्र आइदिनु भयो भने यहाँ सबै साथीहरूको मनोबल बढ्छ। हामी त यो रुममा आज तपाईँको 8 बजीदेखि नै छौँ तपाईँलाई कुरेर बसेको, र त्यही भएर हजुर चाहिँ जतिसुकै अब स्वस्थले दिएसम्म 2-4 मिनट आइदिएर यसोको बोलिदिनु भयो भने आजसम्म त आइराख्नु भएको छ डेली, त्यही पनि ठ्याक्क टाइममा आएर बोलिदिनु भयो भने धेरै साथीहरू प्यानिक भएको साथीहरूले तपाईँको आवाज सुनेर पनि राहत महसुस गर्छ सर। हस् sir, thank you sir.
उहाँ आइपुग्नुभन्दा 5 मिनट पहिले म सुतेको भए आज रातभरि निदाउँदैन थिएँ होला।
धन्यवाद हजुर। होइन, धन्यवाद साथीहरू। यही त मायाले त बोलाइदिन्छ नि, यही त हजुरहरूले यत्रो माया गर्नु भएको छ कि मान्छेलाई जुनसुकै लेभलको जे कारवाही भोग्नु परे तापनि म भोग्न तयार छु। तपाईँहरूको लागि जे पनि हुन्छ देखा जाला, फरक पर्दैन होइन। अब अलिकति हामी साथीहरू, किनभने हाम्रो डिस्कसन धेरै भएको छ, मेरो सुशीलजीको अरू साथीहरू पनि एक दुईजना मेरो घरै आउनु भएको थियो, डिस्कसन भयो एबाउट the model, कसरी हामी अगाडि बढ्ने, कसरी हामीहरू कुरा गर्ने, कसरी नगर्ने। र हजुरहरूको धन्यवाद छ कि हजुरहरूले यति धेरै हामीहरूले सोचेर एउटा क्लब हाउस चलाउँछौँ भनेर मैले सोचेको थिइनँ है। त्यसको लागि धेरै धेरै धन्यवाद है साथीहरू। पहिलो कुरा त। दोस्रो कुरा हो, नेपालगञ्जको टिकट काट्यौँ अनि किन हामी गएनौँ होइन। साथीहरू एउटा कुरा मलाई भन्नुहोस् त, 30,000को टिकट त्यहाँ बाँकी नै थियो भन्नाले हाम्रै बिचमा केही प्यानिक सेलरहरू छन्, राइट? अस्ति पनि प्यानिक सेलरहरू थिए भनेपछि किन हामी 2 दिन ढिला पुगौँला, तर हरेक लेभललाई सिक्योर गरेर पुग्छौँ साथीहरू। म तपाईँहरूलाई यति कुरा भन्न सक्छु एकदम दावाका साथ कि हाम्रा लेभल्सहरू पुग्छन् जुन हामीले कुरा गरेका छौँ। अब कुरा के भयो भने हाम्रै बिचमा केही गद्दारहरू पनि छन् जसले हाम्रो कुराहरू सुन्छन्, हामीलाई नै ठोक्छन् अनि भाग्छन् छन्, यो कुरा त मान्नुहुन्छ। नत्र जब हामीले बोलिरहेछौँ हामी बाबा आज यो फुलको 10% बढाउँछौँ रेट भनेपछि तिनीहरूले त्यही पनि त्यसपछि 30,000 लगभग त्यहाँ राखिदियो। सो मतलब के हो, अब उनीहरूले हामीलाई ठोक्न खोजेको भने हामी सस्तोमा लिन्छौँ नि कुनै फुल, उनीहरूले सस्तो। फेरि मैले भने आज वा अस्ति हामीले 10% बढाइदिन्थ्यौँ हाम्रो फुलको रेट भने के म एक्जिट हुन्थेँ त्यहाँ भन्ने प्रश्न हो मेरो लागि, म आफूलाई सोध्छु। भनेपछि यदि म एक्जिट हुने होइन भने म महँगोमा किन किन्ने भन्ने अर्को क्वेसन छ कि, बुझ्नुभयो? सो अलिकति टाइम लाग्न सक्छ, गन्तव्यमा पुगिन्छ। एकजना होइन हजारजनाले छोडे पनि र जय सियारामजी एक्लै भए तापनि होइन, एक्लै वनवास गए तापनि लक्ष्य हासिल गर्छ नै, सीताजीलाई फिर्ता ल्याउँछन्।
त्यसरी बुझ्नु पर्यो है साथीहरू। दुईटा प्रश्नको उत्तर दिए र तेस्रो, म अहिले अस्वस्थ छुइनँ साथीहरू, म स्वस्थ भइसकेँ। आज मैले दिनभरि काम गरेको छु।
म एउटा राखौँ, एउटा मात्रै जिज्ञासा छ मेरो। म
भर्खरै आइसक्यो त यार, अब किन ढिलो गर्ने?
म राख्छु कुरा, तपाईँले राख्नु होला। हेलो दिपेन्द्रजी,
हजुर मधुजी।
म के सजेसन दिन चाहेँ भने चाहिँ तपाईँको एनएफएसको लागि तपाईँले तानेर चाहिँ नलिएर जानुहोस् के। तपाईँले तानेर एउटा जहिले पनि सर्किट लगाइदिनुहुन्छ, त्यहाँबाट पछिबाट घट्दै जाँदाखेरि अरूलाई तनाव हुन्छ कि, त्यो तनाव नहोस् भन्नको लागि एउटा यस्तो स्किल लिनुहोस् कि तपाईँले नर्मल्ली त्यो जाओस् 5000 जाओस्, म पनि लिएको छु, मैले तपाईँको 2500मा मैले पनि ल्याएको छु, त्यो एउटा कुरा होला। तर चाहिँ तपाईँले के लिनु पऱ्यो भनेपछि तपाईँले सर्किट हान्दै जानुहुन्छ लास्टमा, तर चाहिँ मान्छेहरू के भन्छ तनावमा हुन्छ कि पछिबाट कहिले 2-3 दिन घटिदिन्छ, 3-4 दिन घटिदियो, त्यो मान्छे तनावमा भयो नि त। त्यो कारणले गर्दाखेरि तपाईँले त्यो रूप नलिएर र।
हजुर एकदम एकदम मधुजी, त्यसले त हामीले अलिक मजबुत हुनको लागि छोडेका छौँ। तर मलाई के लाग्छ भने मधुजी, अब आउने बुधबार चाहिँ मलाई लाग्छ है, फेरि यो मेरो पर्सनल पोइन्ट अफ भ्यू हो, यसबाट कुनै पनि बाइङ सेलिङ डिसिजन नगर्नु। बुधबार चाहिँ तपाईँले आज यदि कसैले टिकट काटेको भए उसको त लटरी लाग्थ्यो, आउने बुधबार चाहिँ यो रेटहरूमा सायद पाउँदैन है। सुरुवातमा 5-10 मिनट केही पाउला भने पाउला, नत्र पाउँदैन है साथीहरू।
अब मेरो पालो आयो।
एकछिन है साथीभाइहरू, एकछिन। मैले हिजो पनि यो ग्रुप चलाउँदाखेरि मैले के भनेको थिएँ भने, हामीले हाम्रो रेगुलेटरले हामीलाई जे नियम निर्देशन दिएको छ त्यसैको अधीनमा रहेर हामी आफ्नो यो क्लब चलाइरहेछौँ। यहाँ स्क्रिप्टको नाम हामी कुनै हालतमा पनि लिनेवाला छैनौँ। अघि उहाँ मधुजीले लिनुभयो, मैले उहाँलाई तल पठाइदिएँ होइन। अब यहाँ स्क्रिप्टको कसैले नाम लिन्छ भने म फेरि तल पठाइदिन्छु है उहाँलाई।
ल अब म यति कुरा हजुर म राख्न चाहन्छु दिपेन्द्र हाम्रो सियाराम सरलाई एउटा कुरा चाहिँ, जस्तो हाम्रो फुलबारीका अनेकन फुलहरू छन्, ती फुलहरूमा अब फुलबारीको अब हजुर होइन, कुनै पनि फुलमा कुनै पनि बेला जान सक्नुहुन्छ, तर हामी चाहिँ फुलबारीका हामीले चाहिँ लगानीकर्ताहरूले ती फुलको एउटा मेजर ट्रेन्डलाई मात्रै पर्खेर बस्नुपर्छ भन्ने खालको हजुरको सन्देश हो कि होइन, म जान्न चाहन्छु।
मैले क्वेसन अलिकति बुझिनँ है सर।
जस्तो त्यो फुलहरूमा चाहिँ कहिले कसो फुलको चाहिँ कहिले घट्ने बढ्ने जति सामान्य कुरा भइरहन्छन्, तर मेजर ट्रेन्डलाई मात्रै पर्खेर बस्नुपर्छ र कहिले कसो चाहिँ कुनैमा कहिले कुनैमा जाँदाखेरि चाहिँ अब आत्तिन हुन्न भन्ने खालको सन्देश हो हजुरको। जस्तो बुलका त लामो छ नि त हाम्रो त।
होइन, मेरो एउटै धारणा छ कि मैले पहिले भनेको थिएँ यो बुल सुरु हुनुभन्दा अगाडि नै कि हामी कुनै पनि फुल 1000 भन्दा तल बेच्दैनौँ। अलिकति धैर्यता त हुनु पर्यो नि साथीहरूमा। ए बाबा, 2-3 दिन बेच्नु भएन भने सबै फुलको भाउ 1000 भइहाल्छ भनेर थाहा छ, किन प्रफिट बुक गर्नु पर्यो, किन भन्ने क्वेसन। ए बाबा, मै किन आउनु पर्यो तिनीहरूमा? जुन फुलमा म छँदै छुइनँ त्यही पनि आउन मजबुर भएको। एउटा ठुलो लगानीकर्ताले मलाई के भन्नुभयो भने, तपाईँले यो लोटस फुल किनिदिनुहोस्, मसँग यो फुल करिब करिब 10 लाखको सङ्ख्यामा छ, यो तपाईँले किनेपछि यसको भाउ 1000 रुपियाँ भइदिन्छ, 1000 रुपियाँ भएपछि म त्यो सम्पूर्ण फुल बेचेर म नेपालगञ्ज तपाईँसँग जान्छु भनेपछि कम्तीमा उहाँले नेपालगञ्ज गएर हाम्रो फुल त 5 लाख किताइलिनुहुन्छ होइन। सो यो कुरा बुझ्नु पर्यो, हामी चाहिँ मजाले होइन, हामीले एकअर्कालाई हेल्प पनि गर्नुपर्छ, एकअर्कालाई कतै न कतै त्यो पनि। र फेरि सम्पूर्ण फुल 1000 रुपियाँ भनेकै छौँ भने त 1000 पुग्छ नि भने उहाँलाई अलिक पहिला हेल्प गरेर पहिला पुर्याइदियौँ भने त्यसले चाहिँ हामीलाई भोलिका दिनमा हाम्रो साथ सहयोगमा पनि हेल्प गर्छ। भनेपछि विन विन सिचुएसन हुन्छ।